नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ र फरक फरक खालका समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकवृन्द, केही दिन पहिला सुर्खेत जिल्लामा घटेको काकी र भतिज काण्डको घिनलाग्दो र लाजमर्दो काण्डको फलोअप रिपोर्ट लिएर हामी हजुरमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। बच्चाकी आमा गङ्गा विकले आफ्नै जेठाजुको छोरो भतिज गणेशसँग सहमतिकै आधारमा 4 पटकसम्म यौन सम्पर्क भई बच्चा जन्मिएको आरोप लगाएपछि यतिखेर सुर्खेत लगायत नेपालको 3 करोड जनताको खुन उम्लिने गरी सामाजिक सञ्जाल नै तातेको छ। सहमतिकै आधारमा 4 पटकसम्म यौन सम्पर्क भएको भनेपछि यतिखेर भतिज गणेशले विभिन्न मिडियामा बयान दिएका छन् कि सानी उमेरमा आफूले आमा गुमाएका र आफ्नै काकीको घरमा बस्दै आएको, आमा समानकी काकीसँग शारीरिक सम्बन्ध नभएको र उनले विभिन्न मिडियामा बयान दिएका छन् कि आफूले डिएनए टेस्ट गराउन परे पनि आफू तयार रहेको उनले बताएका छन्। र यतिखेर गाउँलेहरू र समाज छरछिमेकमा यतिखेर शङ्काको घेरो बनेको छ कि बच्चाकी आमा गङ्गा विक आफ्नै दिदी बितेको केही दिनदेखि आफ्नो दिदी भिनाजुको घरमा 2-3 महिना लामो समयसम्म बस्दै आएको र कतै यो बच्चा आफ्नै भिनाजुको हो कि भन्ने शङ्काको घेरो बनेपछि यतिखेर गङ्गा विकलाई भिनाजुको डिएनए टेस्ट गर्न भनिएपछि गङ्गा विकले आफू भिनाजुको डिएनए टेस्ट नगर्ने र आफ्नै भतिज गणेशको मात्र डिएनए टेस्ट गर्ने भनेपछि सामाजिक सञ्जालमा यतिखेर शङ्काको घेरो बनेको छ। बच्चा कतै गणेशको नभई आफ्नै भिनाजुको हो कि भन्ने शङ्काको घेरो बनेको छ। र बिहानी गङ्गाकै छोरी जेठी छोरी यतिखेर विभिन्न मिडियामा बयान दिँदै आएकी छन् कि आफ्नी आमाको पहिलेदेखि खराब आचरण भएको र आफ्नो बुवासँग पनि फोन, श्रीमानसँग पनि फोन कन्ट्याक्ट नहुने र घर खालि सानोतिनो झैझगडामा पनि दुईजनाको फोन कन्ट्याक्टमा झैझगडा हुने, यतिखेर आमाको बाहिरी फेरको धेरै हिन्डुल गर्ने, माइती काठमाडौँ र भिनाजुको घरमा बस्दै आएको यतिखेर गङ्गा विककी जेठी छोरीले विभिन्न मिडियामा बयान दिएकी छिन्। आफ्नो दाजु गणेश खराब आचरण नभएको र आफूलाई पनि अति नै माया गर्ने, मिलनसार, आफ्नो घरको रेखदेख गर्ने उनले बताएकी छिन्। तर यता गाउँलेहरूको पनि उहिले शङ्का बनेको छ। गणेश विकका हजुरआबा हजुरआमै भन्छन्, नातिले सानै उमेरमा आफ्नो आमा गुमाएपछि हाम्रै काखमा हुर्केको हो भतिज गणेश, यसले खराब आचरणको मानिसको सङ्गति नगर्ने र अति मेहनती, अनुशासित र लगनशील भएको यता भतिजका हजुरबा हजुरआमै पनि यही नै बयान दिन्छन्। र भतिजलाई पढाउने टिचरहरूको पनि यही नै बयान छ कि विद्यालयमा पनि अति मिलनसार, अनुशासित र लगनशील भएको र खराब आचरणको मानिसको आचरण सङ्गति नगर्ने यता गणेश विकका टिचर पनि भन्छन्। गणेश विकले आफूले डिएनए टेस्ट गराउने र आमा समानको काकीलाई सँग शारीरिक सम्बन्ध नराखेको उनी बताउँछन्। यता गङ्गा विकका श्रीमान बालबच्चाको भविष्यको उज्यालो बनाउनको लागि प्रवासमा भारतको मुम्बईमा लामो समयदेखि काम गर्दै आएको र आफ्नै श्रीमतीको खराब पहिलेदेखि नै खराब आचरणको कारणै फोन कन्ट्याक्ट टुटेको र आफ्नै श्रीमतीलाई अब छिटै नै डिएनए टेस्ट गराई गाउँ निकाला गरिदिने भनी विभिन्न मिडियामा फोन कन्ट्याक्टमा लाइभ बोलिरहेको यतिखेर विभिन्न मिडिया मार्फत प्रसारण भएको छ। गणेश विकलाई पुलिसले 4 दिनसम्म हिरासतमा राखी ठुलो यातना दिएको र उनलाई इन्काउन्टर गर्ने समेत धम्की दिएको गणेश विक बताउँछन्। र आफूले गलत नगरेपछि डिएनए टेस्ट गराउन उनी तयार भइसकेपछि यतिखेर विभिन्न मिडियामा गङ्गा विकलाई आरोप र प्रत्यारोप र गालीगलोच पनि गरिएको छ। यता गङ्गा विकका माइती पक्ष भन्छन्, आफ्नै छोरीले कसैलाई पनि झुटो नबोलेको र आफ्नै जेठाजुका छोरासँग भएको शारीरिक सम्बन्धका कारण भतिजकै भएको भनी दाबी गर्छन्। आफूहरू घरको आर्थिक स्थिति कमजोर भएको कारणले उच्च अदालतमा गएर केस लड्न नसकेको र आफ्नै छोरीको न्याय दिलाइदिने र बच्चाको छिटो बाउ पत्ता लगाइदिने भनी प्रदेश प्रमुख खगेन्द्र विकसँग यतिखेर सहयोगको अपेक्षा गरेका छन्। यता प्रदेश प्रमुख खगेन्द्र विकले केही दिनमै डिएनए टेस्ट गराई उनीहरूलाई दुधको दुध पानीको पानी छुटाई।
दुवैलाई न्याय दिलाइदिने भनी यातना दिएका छन्। यता भने सामाजिक सञ्जालमा चर्को विरोध र मानिसहरूलाई आमा छोरा सँगै हिँड्न पनि लाज भएको यता विभिन्न मिडियामा यही नै प्रसारण भएको छ। दर्शकबिन, गङ्गाका अरू कोही दुई नाठा भएको पनि बच्चाको गङ्गाकै छोरीले, ठुली छोरीले खुलाएकी छिन्। हाम्रो च्यानललाई सक्दो सेयर गरी 3 करोड जनतामाझ पुर्याउनुला भन्दै यतिखेर बिदा माग्छौँ।